ढुङ्गा ढुङ्गा बोक्यो भनेर दुनियाँ दिवाना भनिरहेको छ होइन, तर ढुङ्गा ढुङ्गा मात्रै होइन रहेछ नि त। आज तपाईँको 2,84,000 पैसा होइन तपाईँको उठ्नु भनेको त्यो त एक दिनमा, त्यो पनि फेरि यो त सरकारको डाइरेक्ट फेरि त्यो पनि आम्दानी, सरकारको आम्दानीमा डाइरेक्ट यो गरियो भने चाहिँ त यो त तपाईँको एकदम ड्रास्टिक चेन्ज भयो, ड्रास्टिक चेन्ज भयो क्या
एक दिनमा फेरि त्यो पनि सरकारलाई आम्दानी, सरकारको आम्दानी।
अनि विकास भनेको चाहिँ यस्तो हुनु, यस्तोलाई विकास भन्नु जस्तो लाग्यो है मलाई।
है। अनि त्यही त यो बगर थियो होइन, बगरलाई यस्तो खासमा यो धेरै मान्छेले भन्छ क्या, तपाईँको यो समीर तामाङ ड्रास्टिक चेन्ज भनेको किन भनेको भन्दाखेरि चाहिँ यस्तो खालको परिवर्तन क्या एकदमै अतुलनीय, एकदम हुन्छ नि ड्रास्टिक भनेको यस्तो हो क्या।
हजुर कुन्दन दाई,
यो बगर थियो 81 तपाईँको चाहिँ एउटा पार्कमा बदलियो होइन, अचानक यस्तो, मतलब अचानक भन्नाले एक प्रकारले त्यो खालको एउटा बनियो अनि यति धेरै इन्कम आउनु भन्छ क्या। यसलाई चाहिँ एक प्रकारको ड्रास्टिक चेन्ज भन्छ, जुन चिज चाहिँ जसले चाहिँ तपाईँको अत्यन्तै प्रभाव पारेको छ।
ड्रास्टिक चेन्ज।
यो चाहिँ अब आम नागरिकको एउटा।
हजुर कुन्दन दाई, तपाईँलाई पनि प्रश्न सोध्न चाहन्छु, यो खोला बगर थियो ढुङ्गै ढुङ्गा, अघि पनि त्यो कुरा चल्यो, यो चाहिँ अब लागु पदार्थ युजरहरूको चाहिँ एउटा सेल्टर थियो यो ठाउँ, त्यस्तो ठाउँलाई आज स्थानीय सरकारले चाहिँ एउटा आम्दानीको प्रमुख स्रोतको रूपमा चाहिँ लिँदाखेरि पनि हुने खालको ठाउँ बन्यो।
हजुर,
यस्तो भइराख्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ, के भन्न चाहनुहुन्छ?
मैले त अघि नै मैले यो जस्तो मेरो जिन्दगीमा यो जस्तो चेन्ज चाहिँ मैले कहिले पनि देखेको छैन। यो जस्तो हामीले गरेको सफल कार्यक्रम अरू केही पनि, योभन्दा ठुलो सफल हाम्रो केही पनि छैन।
खुसी हुनुको तपाईँ निकै भावुक हुँदै हुनुहुन्छ नि, किन भावुक हुनुभयो भन्नु त?
एकदम भावुक त अब कति भावुक हुनु हो, भावुक हुँदा हुँदा अब त भावुक पनि हुनु आएको छैन, त्यो त नभन्नु।
तपाईँको आँखाबाट आँसु आइसक्यो।
तर यो चेन्ज भनेको ठुलो कुरो, सरकार यो देशलाई नै, यो संसारभरिलाई चाहिँ यो हाम्रो चेन्ज हो क्या। यो देखाउनु भनेको संसारलाई देखाएको हुने रहेछ।
जेस गर्न चाह्यो भने हुने रहेछ भन्ने कुराको।
मैले भने नि हाम्रो मेयरले सानो कुरा ठुलो कुरा गर्छ भनेको यही चिज हो। यसैबाट चाहिँ हामी बुझ्नुपर्छ क्या संसारभरिको मान्छेलाई के गर्यो हामीले
हजुर समीरजी,
हजुर, आज जम्मा चाहिँ तपाईँको 1,20,000 एसडिएसमा, 1,01,000 एसएनएसमा र तपाईँको 63,000
हजुर,
बिचको
तपाईँको यता हाम्रो के अरे श्रम संस्कृति आराधनामा गर्दाखेरि लगभग 2,84,000 पैसा कलेक्सन भएको छ
आजै मात्र
आज मात्रै।
आज मात्र यहाँ 2,84,000 चाहिँ एकै दिनमा।
यो पनि फेरि यो एकै दिन यो
एकै दिनमा। र यो कलेक्सन हुँदै गर्दा हिजो बगरमा के गरेको त्यो खोलामा भन्ने जुन प्रश्नहरू उठाइरहन्थ्यो नि, त्यसलाई जवाफ हो नि होइन यो?
हो हो हो, जवाफ त हो। फेरि अर्को एउटा कुरो पनि जवाफ चाहिँ कहाँनिर लाग्छ भने कोशी प्रदेशले पर्यटकीय क्षेत्रमध्येमा यसलाई बाइपास गरिदिएको थियो।
हजुर। पर्यटन वर्ष 2082 मनाउँदै गर्दा
पर्यटन वर्ष 2082 मनाउँदै गर्दाखेरि यो क्षेत्रलाई उनीहरूले बाइपास गर्यो नि, तर त्यसको एउटा
त्यसलाई पनि जवाफ हो यो आजको।
सबक जवाब है, सबक हौ, सबक
यसको जवाफ हो यो चाहिँ जनताले दिएको सबक पनि होइन
सम्भवतः आज नि होइन सबै तपाईँ बोल्नुभन्दा अगाडि कोशी प्रदेश जुन छ एक नम्बर प्रदेश अथवा कोशी प्रदेशको सबैभन्दा धेरै पर्यटक आवागमन भएको यही हो आज।
हो, यही हो आज। अब यतिकोलाई मात्रै कलेक्सन। फेरि अर्को कुरो तपाईँहरूलाई धेरैजना आम दर्शक महानुभावहरूलाई थाहा नहुन सक्छ है। फेरि यो तपाईँको 2,84,000 भनेको होइन, 2,84,000 भनेको चाहिँ फेरि यङहरूबाट मात्रै हो, बालबच्चालाई बुढा वृद्धहरूलाई त्यहाँ फेरि छुट छ।
हजुर हो, र वृद्धहरूलाई 65 उमेर माथिको 5
65 उमेरमाथि 5
भएर अनि बालबच्चा
वर्ष मुनिको।
वर्ष मुनिको बालबच्चाहरूलाई पैसा लिएको छैन भनेपछि कति चाहिँ यहाँ कलेक्सन भएछ त यो होइन।
यो पनि हो। फेरि टाइट पनि गरेको छैन क्या मान्छेलाई, दिनुपर्छ
अनि
हो
दिनुपर्छ भनेर जति मुखले जति भन्यो त्यति दिएको,
अब फेरि यस्तो पनि छ यहाँ, अब यहाँ अलिकति कस्तो भन्दाखेरि यहाँ धेरै साथीहरू भोलिन्टियरको रूपमा पनि आज यहाँ बसिदिएका छन्, हाम्रो सत्य घलेजीहरू लगायत यहीँ दाइ पनि अघि निकै बेर बस्नुभयो यहाँनिर
हो हो हो
निकै बेर बस्यो।
होइन, हामीले हेरिरहेका थियौँ। भिडभाड छ होइन। यसमा चाहिँ एउटा मैले यही आजको भिडभाडले चाहिँ मैले एउटा के एउटा सिकेँ भने, के एउटा अनुभूति गरेँ भने, हामी यहाँ अब यहाँ एउटा त्यो उता बनाउँदैछौँ नै, त्यो के अरे ट्राफिक लाइट पनि लाउँदैछौँ यहाँनिर होइन, 3 मिनटको समथिङ भनेको छौँ हामीले होइन,
ए हजुर
त्यो टेम्पो चाहिँ एकदमै हो क्या,
त्यो टेम्पोहरूलाई त्यो एउटा भयो। दोस्रो कुरो चाहिँ के रहेछ भने यो खालको भिडभाड भइसकेपछि चाहिँ हामीले जति पनि टेम्पो अटो व्यवसायहरूलाई चाहिँ उतै परै राख्दाखेरि चाहिँ हुनेछ, किनभने यहाँ त पार्किङको व्यवस्था छैन, यसले ठुलो अस्तव्यस्त पार्ने रहेछ होइन। त्यही भएर त्यो मध्यनजर गरेर त्यसलाई पनि एउटा हामीले त्यो सिचुएसन अवस्थालाई हेरेर पनि गर्नुपर्ने सिक्नुपर्ने रहेछ।
होइन गर्नु सिक्नुपर्छ।
र आजको भिडले र मलाई सम्भवतः लाग्छ यो श्रम संस्कृति पार्कमा अहिलेसम्मकै सर्वाधिक मानिसहरूको उपस्थिति र आय स्रोतको इन्कम पनि आज जति भएको छैन होला सायद अरू दिनमा, त्यो जस्तो लाग्छ मलाई।
आजको यस्तो भिडलाई देखेर अब होइन यो सुरुवात हो, तर यो सधैँ हुन्छ।
सुरु यो त अब हुन्छ, यो त प्रचार अहिले जुन प्रकारले गएको छ, अब यो अझ धेरै बाँकी नै छ, यहाँ कुराहरू गर्नै बाँकी छ।
मैले किनभने प्रचार हो नि त। अब हामीले कतिवटा चिज बन्दैछ त्यहाँ।
अब झन् म अर्को एउटा अघि पनि मैले एउटा परिकल्पना गरिरहेको छु क्या, यो एउटा श्रम संस्कृति पार्क एउटा यहाँ एउटा यति भयो होइन, अटो व्यवसायहरू हेरेको मैले 2 सेकेन्ड 1 सेकेन्ड 2 सेकेन्डमा एउटा पास भइरहेको थियो, मैले अघि भिडियो बनाएर लगाएको थिएँ, पुरा हेरिरहेको छ होइन, छक्क परेँ क्या म।
हो हो हो, पक्कै पनि, पक्कै पनि। हो हो, वान वे बनाएको छ आज, वान वे छ।
फेरि वान वे बाटो पनि होइन, अब तल 0 पोइन्टबाटै वान वे बाटो बन्यो, उताबाट तलबाट आउने मात्रै यताबाट जाने कुदिहाल्ने, एउटा त्यो एउटा सिचुएसन भएको थियो होइन।
मान्छे ओतार्ने कुदिहाल्ने। एकदमै हो।
अनि मैले यसो छ्यासै परिकल्पना गरिरहेको थिएँ, यो पार्कमा यस्तो अवस्था छ भनेपछि होइन, त्यो हाम्रो अब बन्दै गरेको सुम्निमा पारुहाङको त्यो के होला क्या, त्यो अचम्म लागिरहेको छ क्या मलाई है।
हो, के होला होइन? पक्कै पनि।
त्यो त झन् त्यो त अब त्यसको त अब त्यसको एक प्रकारको जुन ग्लोरी भन्छ क्या, त्यसको जुन आफ्नो यो नै बेग्लै छ क्या, त्यसको पहिचान नै बेग्लै बनेर जान्छ नि त त्यो त।
हजुर। अब यो त एउटा त्यो टुरिस्ट रिङ रोड जस्तो नि सर होइन?
किन हो। अनि मैले हो त्यो ठ्याक्कै त्यो गर्दाखेरि यो बाटोबाट बनाएर नि अनि ठ्याक्कै यसरी जाँदाखेरि हुन्छ होइन, अनि तलबाट पनि ठ्याक्कै रिङ रोड टाइपले त्यो बनाउनु पर्छ, एउटा कन्सेप्ट त्यो चाहिँ मैले देखेको।
हो अँ अँ हो,
अनि यहाँबाट फेरि यहाँ आइसकेपछि यता गएपछि फेरि मन्दिरहरूको अब ठ्याक्कै उता होइन, ठ्याक्कै यसरी घुम्ने खालको एक प्रकारको त्यो रुट नै बनाएर त्यो चाहिँ गरियो भने चाहिँ अनि साँच्चै नै एउटा यो धरानको पर्यटनले
एकदम एकदम सही भन्नु। हो हो हो, पक्कै पनि। अब चाहिँ बुस्ट हुन्छ क्या, अब हुन्छ होइन, भइ नै सक्यो अहिले।
बुस्ट हुन्छ एकदमै। अनि भइ नै सकेको छ,
हो,
होइन
अब अझ बनाउनु पर्छ र बनिन्छ पनि जस्तो छ, बनिन्छ होइन, बनाउनु पर्छ पनि होइन, बनिसक्नु पर्छ।
पक्कै पनि बनिसक्यो अहिले नै होइन, बनिसक्यो। अब त्यसलाई थप अझै पनि।
हो।
थप हुन्छ, थप अझै पनि
अनि गर्दाखेरि के सहनु हुँदैन रहेछ भन्ने एउटा होइन यो उदाहरण देखियो।
पक्कै पनि।
किनभने यतिको दिनमा यतिको मानिसहरूले यति छोटो समयमा होइन यो तपाईँको चाहिँ परिवर्तन आउनु होइन
हजुर।
अढाई
है,
2.5 वर्षमा।
वर्षमा है।
कहाँ 2.5 वर्ष कहाँ हो त, यो त भर्खर हो नि त, यो त 1 वर्ष पनि भएको
होइन होइन
यो
छैन
भनेको मतलब
बनाएको चाहिँ, तर नेतृत्व आएको कुरा चाहिँ गर्दाखेरि हजुर
यो। हो, अब यो पार्क स्टार्ट भएको पल्लो होटल 1 वर्ष पनि भएको छैन सायद पुरा होइन।
छैन, पक्कै पनि हो।
यो पार्क बनेको यहाँ भर्खर छ, यहाँ बनिने क्रमै छ। अब हाम्रो त्यो पुर्खाहरूको होइन, जुन अब भुपूहरूको जुन 3वटा रेजिमेन्टको 3टा गोर्खाहरूको चाहिँ होइन, त्यो सोच्दाखेरि पनि त्यो धरान आएपछि जो कोही नआई हुँदैन, यो ठाउँमा पुग्नै पर्छ, पुग्नै पर्छ, जानै पर्छ भन्ने खालको एक नम्बरमा तपाईँको यो आउँछन् क्या अब यसरी।
हजुर।
अनि सुम्निमा पारुहाङ बनिसकेपछि त्यहाँबाट 2 नम्बर हुँदै जान्छ होइन।
गोर्खा चौतारी।
अझ अरू पनि मतलब अरू अरू पनि छ हाम्रो त्यस्तो
अनि आउने मेलो त
पक्कै पनि,
कुराहरू।
अब यो मान्छेलाई यो मात्रै भएन क्या, अब चाहिने चिज पनि भयो क्या, पढाइको लागि पनि भयो एउटा।
हो हो
एकदमै।
अब त्यो चिज त भूभूले गर्दा तिनवटा त अहिलेसम्म नेपालमा छैन।
आज मैले धेरैजनासँग कुरा गरेँ होइन, कुरा गर्ने क्रममा उहाँहरू कस्तो भावुक पनि यो अर्थमा हुनुभयो कि हिजो यो ठाउँबाट हामी ढाकर बोकेर हिँडेको, आज त्यहाँ मूर्तिहरू देख्दा मलाई त्यो बेलाको याद आयो भन्नुभयो क्या।
हो अनि हो, मेरै बुवा तपाईँको सङ्खुवासभाबाट हिँडेर आउनुहुन्थ्यो अरे क्या यहाँ धरानमा, मलाई भन्नुहुन्छ भर्ती हुँदा नि यहाँ हिँडेर आउनु भएको अरे क्या।
अँ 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 अँ
अनि म पनि हिलेसम्म चाहिँ हिँडेर आउँथेँ पहिला राजाको पालामा प्रायः होइन, त्यतिखेर त अब गाडी थिएन नि त, सङ्खुवासभा, भोजपुर, खोटाङ होइन, ताप्लेजुङ होइन, अनि तेह्रथुम त कहाँ गाडी थियो त, यो धनकुटा मात्रै गाडी थियो नि पहिला राजाको पालामा।
हजुर। अँ पञ्चायतमा। अँ हजुर। थिएन थिएन। हो हो।
हाम्रो पालामा त्यतिखेर त तपाईँको चाहिँ अहिले पो गाडी पुग्यो होइन।
अँ
अहिले पनि सोच्दाखेरि नि अचम्म लाग्छ कि गाउँको घरमा गएर त्यो हाम्रो पुर्खौली घरहरूमा पनि ठ्याक्कै गाडी पुग्छ होइन, अनि घर घरमा बाइक पनि पुग्दा त कस्तो अचम्म लाग्छ क्या।
अँ हजुर।
हुन चाहिँ आएको चाहिँ चेन्ज चाहिँ आएको हो त्यतिखेर।
अँ
यो एउटा काम चाहिँ त्यतिखेरको समयमा यो गाउँ गाउँमा सही जानुपर्छ, बाटो गर्नुपर्छ भनेर नि मान्छेले हुन त कहिलेकाहीँ राम्रो काम गर्नेलाई प्रशंसा पनि गर्छ। यो बाबुरामको पालामा भएको कुराहरू क्या, बाबुरामले त्यो एक प्रकारको त्यो जुन ल्यायो नि, काठमाडौँको मात्रै होइन क्या, उसले के पनि गरेको छ भन्दाखेरि जस्तो गाउँ गाउँमा ट्र्याक लाने क्या, पिच रोड छैन थाहा छ, तर गाउँ गाउँमा यो धुलामै बाटो भए पनि बाटो चाहिँ लगिदियो क्या त्यतिखेरको समयमा।
अँ अँ काठमाडौँको। अँ अँ पक्कै पनि।
उसले त्यो एक प्रकारको काम सुरु गरेको क्या, त्यो विज्ञता र भिजन भएको अलिकति त्यहाँ पनि एउटा झल्किन्छ क्या।
हजुर। अँ
त्यस कारणले गर्दाखेरि कति कुराहरू राम्रा कुराहरू पनि छ होइन, त्यो छ, राम्रो छ।
अँ
जस अब यो श्रम संस्कृति पार्कले होइन दिन खोजेको म्यासेज चाहिँ अब इतिहासै बनाएको छ, सबै देश विदेशबाट होइन अब हेरिरहनु भएको छ।
एउटा एउटा इतिहास बनायो। अँ
त्यो कुराले गर्दाखेरि जस खुसी लाग्छ मलाई यो कुरा।
हस्, धेरै धेरै धन्यवाद र शुभकामना नयाँ वर्षको तपाईँहरूलाई।
हस्, र सम्पूर्ण देश विदेश रहनुहुने हाम्रा चाहिँ नि शुभचिन्तक समर्थक होइन नेपाली दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ एकदम 2082को चाहिँ हार्दिक मङ्गलमय शुभकामना र तपाईँहरूको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु म स्वतन्त्र नागरिक समाज धरानका अध्यक्ष समिर तामाङ, साथै हाम्रो
ओके, हाम्रो ओके, हामीलाई पनि अब यो गरेको काम सफल भएकोमा
सल्लाहकार
कुन्दन श्रेष्ठ संरक्षक सल्लाहकार हुनुहुन्छ, साथमा छौँ। आज बिहानैदेखि सँगै छौँ क्या, आज
दिने फेरि यहीँ कुद्यो कुदैछ, यहीँ
यहीँ बित्यो होइन त?
यहीँ बित्यो।
कुदेको कुदै कस्तो खुसी लाग्यो।
अँ
फेरि मैले गएर फेरि टिभी हेरेँ कि ऊ फुत्त निक्लिन्छ फेरि त्यहाँ। आमा सोध्दै रहेछ के छ तपाईँको, के छ कहाँ, अनि ऊ त्यो टाढामा क्या त्यहाँ
क्लिक धरान।
हो र?
सोध्दै
उहाँहरू त फेरि टिभीमा गएर भाउजूसँग फेरि उहाँ पुरा हेरिहाल्ने हो त।
तपाईँलाई कस्तो लाग्यो अरे क्या? तपाईँलाई कस्तो लाग्यो अरे क्या?
ए हजुर, क्लिक धरान हेर्नुभएछ, धन्यवाद दाजु, भाउजूलाई विशेष धन्यवाद।
अनि क्लिक धरान। अनि खै एउटा कुरा चाहिँ मलाई कस्तो लाग्यो भने उहाँले चाहिँ म क्लिक धरान भनेन क्या, त्यहाँ
हजुर,
ए
म भइदिएको चाहिँ क्लिक धरान हेर्नु अरे
ए हजुर,
सबै भन्नु मिल्दैन होइन।
बिचराले होइन, अब भन्नु पऱ्यो नि त उहाँलाई।
होइन ठिक छ। हजुर,
तपाईँ कहाँबाट एउटा सोधे पनि धरानको मान्छे तपाईँ कहाँबाट आएको भनेर सोधेँ कि उसलाई
ए हजुर,
ए
फोटो खिच्दै जस्तो लाग्यो होला कि।
हजुर,
अनि तर भन्नु पर्थ्यो, किनभने तपाईँहरू भनेको त एउटा चार आँखा हो नि त हौ, किनभने त्यो भनिदियो भने ए भन्छ उसले बोल्छ नि त।
हजुर। होइन, म त आज नै दाइ अनेस्टली मैले धेरै भिडियोमा पनि भने,